ल है गाइजहरू, Welcome है सबैजनालाई।
के बनारसी। Welcome हाम्रो भ्लगमा।
ल आज चाहिँ हामी अब यो माझीकुनातिर आएको, टक्क दुई भाइ दुई दिदी भएर, दिदीहरू चाहिँ
टाढभन्दा आज भन्छ।
हेलो नमस्ते, सरू लम्साल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले किन भ्लग स्टार्ट गरिनँ भन्ने लाग्यो होला। देख्नुभयो मेरो दुईटा ब्रदरहरूलाई, उहाँहरूले भ्लग स्टार्ट गर्दै हुनुहुन्छ। हेरौँ कसको भ्लग स्टार्टिङ राम्रो हुँदो रहेछ, कसले खिच्दा कसले बनाउँदा धेरै भ्युज आउँदो रहेछ। Keep watching.
ल अनि भाइहरू चाहिँ हामी हो है। अनि सबभन्दा सानो भाइ म चाहिँ, सानो भाइभन्दा म नि सानो त सानै हो, तर ऊभन्दा चाहिँ अलिकति ठुलो भाइ।
म चाहिँ सबसे सानो भाइ।
यस्तो फुलको नि महत्त्व हुन्छ है।
अनि त्यसपछि गएर ए यो
हाम्रो मुक्तकार दिदी पनि हुनुहुन्छ यता, दिनुहुन्छ मुक्तक उहाँले।
खोइ साहित्यकार दिदी, ल
ओ साहित्यकार दिदी हुनुहुन्छ उहाँ।
टिकट काट्नुपर्छ।
टिकटमा मुक्तक पछि
ल दिदी
हेलो
जाम्ला ल
एउटा मुक्तक
ताल सम्झेर।
तालकै ल दियो दियो अन the spot.
हजुर, अहिले तालको सम्झिने बेला चाहिँ होइन।
अहिले बेतालको सम्झ्यो नि त कान्छा, अहिले बेतालको सम्झ्यो, अहिले तालको अहिले सम्झ्यो अरे।
आउँछ अब एकछिनमा।
ल उता गएर देखाउँला अब। ल
कस्तो राम्रो,
कस्तो के गुड भाइब्स।
सुन्दर शान्त विनाशताल है, कति शान्त।
साली हाम्रो सानो भाइ पनि फर्स्ट टाइम, ठुलो दिदी पनि फर्स्ट टाइम माझीकुना।
कहाँ जाने त?
ल ठिक छ ल।
ल दसैँ आयो मलाई चाहिँ आज।
दसैँ आयो खाउला पिउला कहाँबाट ल्याउला चोरी ल्याउला। अनि त्यसपछि के अरे भाइ पिङ खेल्दैछन्, म्याडम ताल खेच्दै हुनुहुन्छ। अनि कान्छाले कहाँ बस्ने होला भनेर सोच्दैछन्।
होइन हामी पहिला आएको हो कि यता, चेन्ज भएछ क्या।
हामी नै आएको हो।
अनि यहाँ चाहिँ ताल सुन्दर शान्त भएर स्थिर भएर बसिरहेको छ।
यो दुईटा छुट्टा छुट्टै हो। पहिला चाहिँ लास्ट टाइम आएको, तर यहाँ चेन्ज भएछ।
बवाल देखिँदो रहेछ, बवाल।
पहिला यस्तो थिएन है। अनि
कति यहीँ बसिराखौँ जस्तो है, बेलुका आउने जस्तो ठाउँ रहेछ क्या यहाँ। म्याडम कस्तो फिल भइरहेछ? हामी धेरै पछि घुम्नलाई बाँकी पनि रहेको छैन, यसरी घुमेको पनि थिएन भन्न मिल्छ।
होइन
अब हेर्दा भयङ्करै डुल्छन् घुम्छन् जस्तो देखिन्छ, बाँकी केही छैन, तर यस्तो घुमाइ चाहिँ बाँकी छ
के तर चटपटै खायो नि हामी, चलपल दिने मान्छे पऱ्यो नि।
पऱ्यो नि त। बाई the way guys, त्यही हो कुराकानी। जोस् भाइहरू आएपछि डुल्ने घुम्ने कुराहरू चाहिँ क्रम अब जारी नै हुन्छ, बढ्छ।
धेरै पहिला आएको के। ल बस्नु न त, यहीँ बस्नु न।
यी मेरो कान्छी छोरी हुन्,
कहाँ बस्ने? यहीँ बस्नु त।
मेरो कान्छो भाइ हो,
दिदी ऊ आऊ।
यिन चाहिँ मेरो सानो भाइ हुन्। विदेशी जस्तो देखिन्छन् है।
हेलो।
यो दुइटैको एउटै जग्गामा बिहा गरेर पठाउने विचार छ मेरो। कसैले हेर्दै हुनुहुन्छ भने दुईवटा दिदीबहिनी ट्विन्स भए पनि हुन्छ, झ्याप्पै भ्याकेन्सी खाली छ, आउनु होला। एउटै जग्गामा सट्ट पारेर चट्क पोर्चुगल पठाइन्छ। के भने के हुन्छ ढुक्के ढुकेसी के हुन्छ
जो तालमा हात फालेको आज मात्र सल्लाह अबबाट डुल्ने
के अरे पुरै भन न।
पहिला जस्तो हाँस्ने बोल्ने रैन भनिदिनु, जे सोचेकी त्यो केही नि होइन भनिदिनु। जो तालमा हात फालेको आज मात्र सल्लाह थपिनु, अबबाट डुल्ने
वा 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 गाइजहरू, यो क्लिप चाहिँ अहिले खिचिन्छ है हामीले डुङ्गामा बसेर। मेरी सरले मुक्तक भनेकी छन्, यो क्लिपलाई चाहिँ अहिले खिचिन्छ हामीले डुङ्गामा बसेर। ल के हो आफ्नो कुरा? के मेरो भाइलाई मेरै बनाउनुहोस् कि क्या हो, मेरै हुन दिनुहोस् क्या हो? मेरो भाइलाई आफ्नो बनाइसके
भाइ त जति बाँडे नि हुन्छ, बाँड्न नमिल्ने त दुईजना दुईजना हो र
बुढा बुढो
बुढो।
बोयफ्रेन्ड
बुढो र बोयफ्रेन्ड चाहिँ जानु मिलेन, अरू त सबै आमा पनि तपाईँको आमा, दिदीको नि आमा,
अनि मेरो छोराछोरी नि बाँड्न मिल्छ।
हो।
अब दिदीको भाइ मेरो नि भाइ भने जस्तै।
उता यिनको बुढा नि मेरो नि बुढा हो, तर झगडा गर्दाखेरि त मलाई
भ्लगमा हाल्नु।
Say something.
चाहन्छु।
दिदीले हिजो रिसाएर आफ्नो बुढीसँग मात्रै होइन फाइट गरेको, मसँग नि फाइट गरेका हिजो रिसाएर, बुढीको रिस
Something more.
के के
मलाई पोखेर त्यस्तो छ।
के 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 भन्नु यहाँ?
What do you feel about today? Yeah.
यहाँ त दामी हो नि यो ठाउँ त। म त फर्केर जानु मनै छैन नि नेपाल छोडेर। त्यही हो अब।
त्यही हो। So beautiful.
अहिले खिचौँला है। आऊ सरू।
हो ल।
के छ तिम्रो डिमान्ड अहिलेलाई?
साय मुक्त
मुक्तक मेरो कि सर दिदीको?
दिदीको।
दिदीको। ल ठिक छ ल। प्यारी ल मेरो भाइलाई एउटा मुक्तक, अलिकति भाइ तिम्रो, बढी भाइ मेरो, एउटा मुक्तक सुनाइदेऊ।
भाइलाई प्रेमिल मुक्तक चाहियो दिदीको मुखबाट, होइन?
होइन, जस्तो भए पनि हुन्छ, जस्तो भए पनि हुन्छ।
भ्यालेन्टाइन गए पनि प्रेमीले मुक्तक चाहियो अरे मेरो कान्छालाई।
बरु तिमीलाई प्रेमिल हरकत गरिरहन दिन्छु, मेरै घरमा आवत जावत गरिरहन दिन्छु। बरु तिमीलाई प्रेमिल हरकत गरिरहन दिन्छु, मेरै घरमा आवत जावत गरिरहन दिन्छु। एकपटक यो हृदयमा बसेर त हेर, कहाँ मैले अन्त सङ्गत गरिरहन दिन्छु। मलाई कोसिस नगर्नु न बचपन सम्झाउन, बिर्सिएको पिरती झन्झन सम्झाउन, अरूलाई नै सिकाउन सजिलो हुन्छ, सिकाउनुहोस् न बरु आफ्नो मन सम्झाउन। सिद्धियो।
वाह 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 वाह।
तिमी त ऱ्याप होइन र?
ऱ्याप होइन,
गीत हो कि गजल हो? मुक्तक
खै के को हो?
ऱ्यापमा नि म गजब।
यतिकै
के लेखेको थियौ र तिमीले? सुनाउ न त ल।
अहिले त छैन, कपीमा लेखेको थिएँ, बिर्सिसकेँ,
अहिले केही लाइनहरू भन्न मन छ भने भन न।
होइन यो
सम्झिनु पर्छ।
ओइ मैले त के के ल्याइरहेछु त, किन खाइरहेछु क्या?
ए ल कहिले हो?
ल सुनिदिउँ न।
ल सुनिदिउँ न त।
बरु सँगै उभिएको सुहाउँछ मलाई, बाँडिएको मुटु हो दुखाउँछ मलाई। हजुरको यो सपनीमा आउने बानीले प्रत्येक दिन एकान्तमा रुहाउँछ मलाई।
वाह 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 वाह।
यस्तो लेखिरहेछु त
इरसाद
हो त
सरुवा
इरसाद।
नि। ए मेरो लागि लेखेका छैनन्, भाइहरूको अगाडि सुनाउन मिल्दैन, मेरो लागि
मेरो लागि
भरे गएर लेखिदिउँला होइन,
लेखेका
मिल्दैन नानी,
भरे गएर लेखिदिउँला।
होइन। छन्, लेखेका त छन्, भाइहरूका अगाडि सुनाउन मिल्दैनन्।
मिल्छ मिल्छ मिल्छ।
उनको र मेरो माया पिरती अलिक गाढा छ नि त, त्यही भएर मुक्त पनि अलिक गाढै छन् कि। कान्छा कति राम्रो देखेको गाजलको टिका लगाएको मैले लगाइदिएको थिएँ बिहान।
त्यसै त्यसै के ल, त्यसै
ए मेरो ह्यान्डसम भाइ हो है, मेरो ह्यान्डसम भाइ।
त्यसै के त्यसै।
ओइ हामी चाहिँ त माझीको नआएको भए सर।
हाम्रो चाहिँ यहाँको माझीकुनाको स्पेसल ग्रिल माछा आइपुग्यो होइन। अब यो फर्स्ट टाइम चाख्दैछु मैले त यस्तो। अब एकदम फेमस छ टिकटकतिर पुरै,
कस्तो छ यसमा टक्क अब कागती मुछेर
टिकटकतिर त पुरै फेमस छ। हेरौँ अब खाँदाखेरि स्वाद कस्तो छ, पक्कै पनि मिठो छ होला।
दामी छ।
मलाई त मजाले माछा पनि मासु पनि पुरै फ्राई, डिप फ्राई मात्रै मनपर्छ।
यो कुन चाहिँ हो यसको नाम?
अब यो चाहिँ कस्तो होला?
कुन रहेछ यसको नाम? कहाँ हेर त एकचोटि।
ल फर्स्ट बाइट यता क्यामेरालाई चढाएर खाऊ है यता।
सनसेट।
ल रियाक्सन।
Let me finish first.
मेरो भाइको माछा खाँदाखेरि मुखमा काँडा परे जस्तो जिन्दगीमा काँडा नपरोस् त्यस्तो भनेर।
मिठो छ।
काँडा
जिन्दगीमा त काँडा परिहाल्छ, भइहाल्छ। काँडा सम्झेर काँडा होइन, काँडा सम्झेर बाँच्ने होइन कि काँडामा फुलेको फुल सम्झेर बाँच्ने अरे।
निकालेर फाल्ने स्किल होस्।
वाह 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 देऊ।
वाह दियो भाइले मलाई एउटा मुक्तक आयो सिउडीवाला।
ल
ल सिउडीवाला ल
मलाई त तिमीले सिउडी हुन पनि दिएन। ल
ल हो कि।
ल ल ठिक छ। यहाँ चाहिँ भाइहरूले बल्छी थाप्नु भएको छ, माछा पाउनु भयो भने ल्याइदिनु है भनेको छु मैले। हेरौँ ल कस्तो छ अब।
भयो, अदालतमा गीता छुँदै बोल्नुपर्छ।
मुक्तकमा दिदी छन् टिकटकमा। हामी चाहिँ खाना खाँदैछौँ, माछाको झोल र राइस।
ल है, झिल्को फुलबाट है।
ल सही हो।
ठिकै छ।
भाइको र मेरो टिकटक लाखिहाल्यो, राम्रो आयो जस्तो होला।
हामी चाहिँ अब खाना खाइहारी, खाना चाहिँ भाइले र मैले मात्रै खायौँ। अनि सरूले र सिरीले चाहिँ स्न्याक्सहरू मात्रै खाए। अनि अब बिस्तारै बच्चाहरू आउने बेला हुन्छ, घरमा नगइकन सुख छैन, नत्र भने त यहीँ बस्न मन थियो, के गर्ने अब समयको पाबन्दीले गर्दा उकालो लाग्न थालियो।
खिचौँ।
धन्यवाद है। तपाईँको पसलको नाम के अरे?
हस्। Sunset view guest house.
ए ल, यहाँ आएर खानु होला है।
हस्।
Sunset view and guest house
View
ल।
Majhikuna. हामीले यहाँ खाएर अब चाहिँ हामी घरतिरको बाटो लाग्यौँ। ल हेलो, अब हामी फर्किन लागेको। सरू चाहिँ आउँदैछिन्, म्याडम आउँदैछिन् होइन? म्याडम सेल्फी, ओए छिटो घर छोरछोरी पनि छन् थाहा होला नि। घरमा छोरछोरी पनि छन् थाहा होला नि।
दुईजना।
उकालो त रहेछ, सिँढी सिँढी स्वासा भयो। ठिक छ, त्यही पनि रमाइलो भयो, मेमोरेबल भयो, रमाइलो भयो। जान्छ जान लागेको, भान्जा आउने बेलासम्म पुगिने हो कि होइन? म नपुगेँ नि तिमी कुदाएर पुग है। ल
म घर हुन्छु भान्जा आउँदा।
हो। ठ्याक्क बाख्रा सुरुबाटै खिच्नु पर्ने क्या, बाख्रा बाटोमा हिँडेको, अब यो भारी बोकेको यस्तो कमेन्टहरू स्ट्यान्ड बाई हुनुपर्छ क्या। अनि हाइलाइट काट्ने यस्तै यस्तै त हो नि मान्छे।